नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। यो चाहिँ शिक्षा सेवा लोक सेवा आयोगमा बारम्बार सोधिएको र सोध्न सक्ने क्वेसन छन्। यो चाहिँ अन्य सेवामा पनि एकदमै सोध्ने गरिन्छन्। आओ स्टार्ट गरौँ भिडियो। रावणको पूजा कुन देशमा गरिन्छन्? रावणको पूजा कुन देशमा गरिन्छन्? यसको राइट एन्सर श्रीलङ्का। सेल्फी सहर भनेर कुन जिल्लालाई चिनिन्छन्? सेल्फी सहर भनेर कुन जिल्लालाई चिनिन्छन्? यसको राइट एन्सर धनकुटा। नेपालमा भूत पोखरी कहाँ रहेको छ? नेपालमा भूत पोखरी कहाँ रहेको छन्? यसको राइट एन्सर ताप्लेजुङ। चराहरूको महादेश भनेर चिनिने महादेश कुन हो? चराहरूको महादेश भनेर चिनिने महादेश कुन हो? यसको राइट एन्सर दक्षिण अमेरिका। नेपाल चीन भन्दा कति गुणा सानो छ? नेपाल चीन भन्दा कति गुणा सानो छ? यसको राइट एन्सर 65 गुणा। रेडियो नेपालको स्थापना कहिले भयो? रेडियो नेपालको स्थापना कहिले भयो? यसको राइट एन्सर विक्रम सम्वत 2007 र चैत्र 20 गते भएको थियो। नेक्स्ट क्वेसन, इन्द्रेणीको बीचमा कस्तो रङ हुन्छन्? इन्द्रेणीको बीचमा कस्तो रङ हुन्छ? यसको राइट एन्सर हरियो। सर्प नपाइने देश कुन हो? सर्प नपाइने देश कुन हो? यो हजुरहरूको लागि कमेन्टमा भन्नुहोला यसको राइट एन्सर। झुटो बोलेको पत्ता लगाउने प्रयोग गर्ने यन्त्रको नाम के हो? झुटो बोलेको पत्ता लगाउने प्रयोग गर्ने यन्त्रको नाम के हो? यसको right answer polygraphy. Next question, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाउँछन्? यसको राइट एन्सर असोज 1 गते। नेक्स्ट क्वेसन, एसिया र अफ्रिकाको बीचमा कुन सागर छ? एसिया र अफ्रिकाको बीचमा कुन सागर छ? यसको राइट एन्सर लाल सागर। नेक्स्ट क्वेसन, छोरीलाई मन्दिर चढाउने प्रथालाई के भनिन्छन्? छोरीलाई मन्दिर चढाउने प्रथालाई के भनिन्छ? यसको राइट एन्सर देउकी प्रथा। नेक्स्ट क्वेसन, नेपालको राष्ट्रिय गान कतिजना गायक गायिकाहरूको स्वर समेटिएको छ? नेपालको राष्ट्रिय गानामा कतिजनाको गायक गायिकाहरूको स्वर समेटिएको छन्? यसको राइट एन्सर 20 जना। नेक्स्ट क्वेसन, गोपाल वंशमा कतिजना राजाले शासन गरेको थियो? गोपाल वंशमा कतिजना राजाले शासन गरेका थिए? यसको राइट एन्सर 8वटा। गोपाल वंशको प्रथम राजा को हुन्? गोपाल वंशको प्रथम राजा को हुन्? यसको राइट एन्सर भूमिगुप्त। गोपाल वंशको अन्तिम राजा को हुन्? गोपाल वंशको अन्तिम राजा को हुन्? यसको right answer Vishnugupta. Next question, बेल विवाह गर्ने प्रचलन कुन जातिले रहेको छन्? बेल विवाह गर्ने प्रचलन कुन जातिले रहेको छन्? यसको राइट एन्सर नेवार जातिमा हुन्छन्। नेक्स्ट क्वेसन, पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छन्? पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छन्? यसको राइट एन्सर ओरोलोजी। प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन्? प्रतिनिधि सभामा कतिजना सदस्य हुन्छन्? यसको राइट एन्सर 275 जना। नेक्स्ट क्वेसन, राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छन्? राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छन्? यसको राइट एन्सर 59 जना। नेक्स्ट क्वेसन, मानव अधिकार घोषणा पत्रमा कतिवटा धारा छन्? मानव अधिकार घोषणा पत्रमा कतिवटा धारा छन्? यसको राइट एन्सर 30वटा धारा। नेक्स्ट क्वेसन, मानव अधिकार सम्बन्धी सबैभन्दा पहिलो अभिव्यक्ति दिने को हुन्? मानव अधिकार सम्बन्धी सबैभन्दा पहिलो अभिव्यक्ति दिने को हुन्? यसको right answer Eleanor Roosevelt. Next question, मानव अधिकार घोषणा पत्र कहिले जारी भयो? मानव अधिकार घोषणा पत्र कहिले जारी भयो? यसको राइट एन्सर सन् 1948 डिसेम्बर 10 मा। चन्द्रमाको सतहमा बोलिने पहिलो शब्द कुन हो? चन्द्रमाको सतहमा बोलिने पहिलो शब्द कुन हो? यसको राइट एन्सर ओके। कुन फलमा सबै किसिमको भिटामिन पाइन्छन्? कुन फलमा सबै किसिमको भिटामिन पाइन्छन्? कुन फलमा सबै किसिमको भिटामिन पाइन्छन्? यसको राइट एन्सर मेवा। विश्वमा सबैभन्दा बढी प्रहरी भएको देश कुन हो?
विश्वमा सबैभन्दा बढी प्रहरी भएको देश कुन हो? यसको राइट एन्सर चीन। दिन रात अक्सिजन दिने बिरुवा कुन हो? दिन रात अक्सिजन दिने बिरुवा कुन हो? यसको राइट एन्सर तुलसी। नेक्स्ट क्वेसन, आगो निभाउने कुन ग्यासको प्रयोग गरिन्छन्? आगो निभाउन कुन ग्यासको प्रयोग गरिन्छन्? यसको right answer carbon dioxide. Next question, एक्सारालाई नेपालीमा के भनिन्छन्? एक्सारालाई नेपालीमा के भनिन्छन्? यसको राइट एन्सर छ किरण। नेक्स्ट, लोकसेवा आयोगलाई सुरुमा कुन नामले चिनिन्छन्? लोकसेवा आयोगलाई सुरुमा कुन नामले चिनिन्छन्? यसको right answer Public Service Commission. Next question, Nepali भाषा पछि नेपालमा बोलिने भाषा कुन हो? नेपाली भाषा पछि नेपालमा बोलिने भाषा कुन हो? यसको राइट एन्सर मैथिली। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको राइट एन्सर जुगल हिमाल। नेक्स्ट क्वेसन, नेपालमा बनेको पहिलो रङ्गीन चलचित्र कुन हो? नेपालमा बनेको पहिलो रङ्गीन चलचित्र कुन हो? यसको राइट एन्सर कुमारी। सबैभन्दा छिटो दौड्न सक्ने स्थल प्राणी कुन हो? सबैभन्दा छिटो दौड्न सक्ने स्थल प्राणी कुन हो? यसको राइट एन्सर चितुवा। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यसको राइट एन्सर नाइट्रोजन। विद्युतको करेन्टलाई कुन एकाइमा नापिन्छन्? विद्युतको करेन्टलाई कुन एकाइमा नापिन्छन्? यसको right answer ampere. Next question, नेपालमा कम्प्युटरको सर्वप्रथम प्रयोग कहिले भयो? नेपालमा कम्प्युटरको सर्वप्रथम प्रयोग कहिले भयो? नेपालमा कम्प्युटरको सर्वप्रथम प्रयोग कहिले भयो? यसको राइट एन्सर विक्रम सम्वत 2028मा भएको हो। प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक थिए? यसको राइट एन्सर रसिया। क्वेसन, जस्ता र तामा मिली कुन धातु बन्छ? जस्ता र तामा मिली कुन धातु बन्छ? यसको राइट एन्सर पित्तल। कार्तिक नाच कसको पालादेखि प्रचलित नृत्य हो? कार्तिक नाच कसको पालादेखि प्रचलित नृत्य हो? यसको राइट एन्सर सिद्धिर सिंह मल्ल। नेक्स्ट क्वेसन, धान नाच कुन जातिमा प्रचलित नाच हो? धान नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर लिम्बू। मरुनी नाच कुन जातिमा प्रचलित नाच हो? मरुनी नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर मगर जातिमा। नेक्स्ट क्वेसन, प्रतिनिधि सभाको कार्यालय कति वर्षको हुन्छन्? प्रतिनिधि सभाको कार्यालय कति वर्षको हुन्छन्? यसको राइट एन्सर 5 वर्ष। राष्ट्रिय सभाको कार्यालय कति वर्षको हुन्छ? राष्ट्रिय सभाको कार्यालय कति वर्षको हुन्छन्? यसको राइट एन्सर 6 वर्षको। प्रधानमन्त्रीले कति दिनभित्र विश्वासको मत लिनुपर्छन्? प्रधानमन्त्रीले कति दिनमा विश्वासको मत लिनुपर्छ? यसको राइट एन्सर 30 दिनमा। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घको वाडापत्रमा कति धारा छन्? संयुक्त राष्ट्र सङ्घको वाडापत्रमा कति धारा छन्? यसको राइट एन्सर 11 धारा छन्। सार्कको सामाजिक वाडापत्रमा कतिवटा धारा छन्? सार्कको सामाजिक वाडापत्रमा कतिवटा धारा छन्? यसको राइट एन्सर 12वटा धारा। नेक्स्ट क्वेसन, पृथ्वीबाट सबैभन्दा नजिकैको तारा कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकैको तारा कुन हो? यसको राइट एन्सर प्रोक्सिमा। नेक्स्ट क्वेसन, काला नागरिक भनेर कुन सहरलाई चिनिन्छन्? काला नागरिक भनेर कुन सहरलाई चिनिन्छन्? यसको राइट एन्सर ललितपुर। नेक्स्ट क्वेसन, मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छन्? मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको राइट एन्सर काठमाडौँ। नगरकोटको पुरानो नाम के हो? नगरकोटको पुरानो नाम के हो? यसको राइट एन्सर मण्डपगिरी। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धन्यवाद।